नमस्ते, म डाक्टर नमराज पाण्डे। पाचन सम्बन्धी विभिन्न समस्याहरू हुँदाखेरि हामीले चाहिँ ग्यास्ट्रिककै रोग हो भनेर हामीले लामो समय औषधि सेवन गरिरहेका पनि हुन्छौँ र त्यस्ता रोगहरूमा चाहिँ मुख्य गरी हाम्रो डाइजेस्टिभ पावर अथवा हाम्रो पाचन क्षमता, पाचन शक्ति चाहिँ बिस्तारै बिस्तारै ह्रास हुँदै गएर, बिस्तारै बिस्तारै कमजोरी हुँदै गएर विभिन्न प्रकारले अन्य रोगहरू कम्प्लिकेसन अथवा उपद्रवको रूपमा देखिने हुन्, जसलाई तपाईँले रोग भनेर आज सोचिरहनु भएको छ। ती रोगहरू एकै दिन आएका होइनन्। यसमा चाहिँ पाचन शक्तिसँग चाहिँ रिलेसन राख्ने, यससँग सम्बन्ध राख्ने एउटा वायुको नाम हो समान वायु भनेर भनिन्छ। वातका चाहिँ पाँचवटा भेदहरू हुन्छन्। ती भेदहरूमध्येको एउटा समान वायुले चाहिँ मुख्य गरी पाचनसँग पनि रोल खेल्ने हुन्छ र यस्तो यो चाहिँ यसको दृष्टि भयो, यसको चाहिँ विभिन्न प्रकारले यो चाहिँ नराम्रो हुन गयो भन्दाखेरि जस्तो नराम्रो हुने कारण भन्नाले जस्तो अजीर्ण भन्नाले चाहिँ तपाईँको डाइजेस्टिभ पावर चाहिँ कमजोरी छ होइन, विभिन्न चाहिँ विषम भोजन, तपाईँले चाहिँ राम्रोसँग खानेकुराहरू खाने गर्नुहुन्न, कहिले अकालमा भोजन गर्नुहुन्छ, काल भोजन गर्नुहुन्न, आफ्नो समय कामको परिस्थितिले गर्दाखेरि हुनसक्छ, रात्रि जागरणको कुरा हुनसक्छ, धेरै चिसो खानेकुराहरू खाने अभ्यस्त हुनुहुन्छ भने त्यसले गर्दा हुनसक्छ, अल्प मात्रामा अथवा थोरै मात्रामा भोजन गर्दाखेरि यो समस्याहरू हुनसक्छ अथवा समान वायु दृष्टि हुनसक्छ। त्यस्तै गरेर असमयमा सुत्ने अथवा रात्रि जागरणको कुरा यिनीहरू मैले भनि नै हालेँ। यस्ता यस्ता कारणहरूले गर्दाखेरि समान वायुको दृष्टि हुन पुग्छ। यसको दृष्टि हुँदाखेरि चाहिँ तपाईँलाई हुन सक्ने रोगहरू भनेका चाहिँ उदरशूल अथवा चाहिँ पेट दुख्ने समस्या हुन्छ। त्यस्तै गरेर पेटमा चलायमान खालको गोला हिँड्ने, यताउता गोलो हिँडेको जस्तो भन्नुहुन्छ, गोलो हिँड्दाखेरि कसैले कसैलाई दुखाइ पनि हुनसक्छ होइन, जसलाई चाहिँ आम भाषामा गानो गोला भन्ने गरिन्छ। यस्तै गरेर चाहिँ विभिन्न प्रकारले ग्रहणी दोषहरू होइन, जसलाई चाहिँ आजभोलि चाहिँ जस्तो हुने रोगहरू आइबिएसको कुरा गर्नुहोस्, इरिटेबल बाउल सिन्ड्रोमको कुरा गर्नुहोस्, या चाहिँ विभिन्न प्रकारका अल्सर व्रणहरूको कुरा गर्नुहोस्, घाउहरू, आमाशयमा घाउहरू हुने, पक्काशयमा, आन्द्रामा विभिन्न प्रकारका सुजनहरू हुने होइन, इन्फ्लामेसनहरू हुने, ड्युडेनाइटिसको कुरा गर्नुहोस् होइन, यस्ता यस्ता कुराहरू विभिन्न कुराहरू चाहिँ के हुन सक्छन्। यस्ता रोगहरू आमाशयमा र पक्वाशयमा हुने रोगहरू चाहिँ विशेष गरी समान वायु दृष्टि हुँदाखेरि हुने गर्छन्। यस्ता खालका रोगहरू छन्, यस्ता खालका लक्षणहरू तपाईँलाई देखिएका छन् भने यसको समयमै तपाईँले उपचार गर्नुभयो भने पछि गएर कुनै पनि प्रकारले तपाईँले दुःख पाउनुहुन्न। यदि चाहिँ तपाईँले यस्ता हेलचेक्राइ गर्नुभयो, घरेलु उपचारमा या सामान्य चिकित्सा आफू खुसी चाहिँ औषधि खाने बानी गर्नुभयो र यसलाई चाहिँ तपाईँले पाल्दै जानुभयो, यसमा पथ्य आहारमा पनि रहनु भएन भने जस्तो गरेर भने चाहिँ तपाईँले चाहिँ उत्तरोत्तर त्यो रोगले चाहिँ दुःख दिन जान्छ, कहिले पनि तपाईँको रोग ठिक नहुने अवस्थामा तपाईँ पुग्नुहुन्छ। त्यसले गर्दाखेरि यस्ता खालका लक्षणहरू छन् भन्दाखेरि तपाईँले के गर्नु पर्यो, समयमै त्यसलाई चाहिँ चिकित्सा गरेर त्यसलाई हरण गर्ने अथवा त्यसलाई चाहिँ समूल रूपमा चाहिँ नष्ट गर्ने क्रिया तपाईँ आफैले गर्नुपर्छ। कसैले पनि आएर तपाईँको रोगलाई ठिक गर्नेवाला छैन। त्यो तपाईँ आफैले नै पथ्य आहार, रोगअनुसारको खानेकुरा, रोगअनुसारको चिकित्सा गरेपछि यो समस्या कम भएर जान्छन्। धन्यवाद।